होइन, मेरोमा छैन, छ।
डालै छैन।
बाबर यो ढुङ्गा हल्लिने रहेछ।
उभ्या नि उभ्या बस्नुको लागि नै हो नि हो सबैले भनेको।
होस्, राम्रो होस् भनेर धनुकार।
धनुकाँड त्यो टुङ्बा त्यो ऊ सिसी सबै दिनु पर्छ।
भाउजूले कहिलेदेखिको रिस त्यो पोख्ने भयो? हौ
पाडुले कहाँ पो उता हेरेर
हौ,
त्यहाँ मैले
होइन, हानिसकेको रहेछ हौ यत्रो त।
कोही कोही पनि गरेन त के।
ल
पूजामा आउने जति भुजा गरेर एकछिन बस्नु, यहाँ अब अलिकति कार्यक्रम बाँकी नै।
हेलो, म चाहिँ अहिले उठेर पनि तानतान तुनतुन गरेर लाग्यो। अब म गोठ पूजातिर लागेँ। अनि यो गोठ पूजा चाहिँ कस्तो हुँदो रहेछ भने पहिले त सानोमा सुन्या हो, तर म गएको छैन। यसमा चाहिँ यो धुपहरू अक्षताहरू छ। अनि यो चाहिँ एक ठाउँ भेला भएर जति पनि वस्तु पाल्नेहरू गाउँघरमा त पालिन्छ नि त, अनि भेला भएर चाहिँ त्यहाँ पूजा गर्नुपर्ने रहेछ। अनि त्यो भएर म आज जाँदैछु, के कस्तो हुन्छ म देखाइहाल्नेवाला छु। ल अब यहाँ भेला भएर दाइहरूसँग जाने हो। ल हामी चाहिँ अलिक टाढो छौँ। ल फ्याङ्गे टोली। अनि अलुन्ची आउँदाखेरि अलिकति ढिलो भयो, पर्खिरहनु भएको छ अरे हामीलाई। अनि हामी पनि अब हतार हतार गर्दै आउँदैछौँ। पूजामा अलिक ढिलो भयो जस्तो छ। ल ल गोठसोठ पनि सकिसकेछ। ए तेरो
के छ हाम्रो भ्लगर कान्त अर्ग्यानिक बोयको के छ खबर?
एकदम ठिक छ, ठिक छ हजुर।
ल यता ल्याउ त। ए यता लगाइदियो भने त यो ठुल्ठुलो सानोले सानो यता यो खुट्टा खोल, खुट्टा खोल्दै यता हाल्दै।
शैली
के छ माइला? माइला चाहिँ कुन हो? माइला साइला।
बिजोकै भएको क्या।
होइन, मेरोमा छैन, छ, तर भन्ज्याङेको छ, त्यो काम नदिने रहेछ।
चढाएको त मेरो पनि त्यत्रो बिउ भाले हिजो।
त चला न। भन्ज्याङेको त।
यो चाहिँ हाम्रो खिर हो दाइ।
यो चाहिँ खिर हो, यो
ल
प्रसादको लागि, भुजाको लागि सबै।
खिर बनाउनु पर्ने।
यो चाहिँ बाबर, अब यो चाहिँ चढाउनुको लागि अरे ठाउँतिर पल्टाइदिएको।
आगो नबाल्नु।
आगो धेरै बाल्नु।
ल यो चाहिँ अब सरला नानाको घर नजिकैमा छ पूजा। अनि पूजामा आउँदा आउँदै यसो सागसब्जी हेर्नु पऱ्यो भनेर म चाहिँ आएको छु, के के रोप्नु भएको रहेछ भनेर। यो चाहिँ पालुङ्गो के र कोपी रोप्नु भएछ यस्तरी चिटिक्कै लाएर यस्तो छ। ल यहाँ चाहिँ अब नानाले मैले थाहा पाउँदादेखिको सागसब्जी चाहिँ रोप्नु थाल्नुभएको, अनि अहिलेसम्म गरिरहनु भएको छ। यस्तो छ टनेल बनाउने आइडिया।
हाइट चाहिँ यत्रो बनाएर सर्ट यस्तो खालको बनाउँदाखेरि दामी ल, चिटिके लाएर ल।
बाबर पाएको होइन कान्छ।
हजुर, यो चाहिँ पहेँलो चाहिँ के को घिउ हो र?
यो पहेँलो गाईको।
ए गाईको घिउ। खिर।
उभ्या नि उभ्या ठाडो पार्नु पर्छ त्यसलाई। बिचमा उभ्या त पल्लो छेउपट्टि।
चारवटा पोथी बाइक।
एक्लै नै सकिएन भने चाहिँ अप्ठ्यारो भइहाल्छ।
अहिले जियामा नि
खै ट्र्याक्टर अरे नि त ल, जेमा नि खै नि ट्र्याक्टर पनि नजोती हुन्छ नि, अब हुन्न अब। र पनि नजोती राम्रो हुन्छ नि, जोतिहाल्छ के गर्नु।
यो चाहिँ वर्षमा एकचोटि गर्नुपर्ने भयो है
अँ, वर्ष त एकचोटि
गाेठ पूजा होइन?
गोठे।
यो चाहिँ के हाम्रो वस्तुहरू राम्रो होस्,
बस्नुको लागि त हो नि हो, सबैलाई हो भनेको।
वस्तु मान्छे सबैलाई
राम्रो होस् भनेर।
हो नि।
अँ
यो फेरि गर्नु यसको लामो छ के विधि विधान,
अँ,
हजुर,
एकखेप धुप दिएकोले हुँदैन, चर्को पो छ त।
पहिले पहिले पनि गर्नुहुन्थ्यो, म थाहा पाउँ सानोमा थाहा पाउने म।
गर्थ्यौँ नि, ठुलोदेखि नै गर्थ्यौँ नि हामी।
यो उहिलेदेखि गरेको हो नि त,
ए ए ए ए पुर्खाहरूले गर्दै आएको। यो चाहिँ के कोठा हुन्छ बाबु यहाँ? कतिवटा छ
कोठा 25-35 होला।
यति बनाउनु पर्छ? यसको नामहरू हुन्छ कि हुँदैन?
यसको नाम हुँदैन, अनि उको रेखी चाहिँ हुन्छ क्या।
हजुर, 35।
अँ,
थानको नाम हुन्छ
ए ए
उको भीमसेनमा थान हो अहिले चाहिँ।
भीमसेन के के थान छ यो?
उको भीमसेन भयो, त्यो ऊ गैँडा गैरेनी भयो, उको भनेको ऊ
हजुर,
यो गोसाइ गोसाइनी माथिल्लोमा रुद्र सरस्वती धुप अक्षता मात्रै खान्छ।
गोसाइ गोसाइनी मारुद्र सरस्वती मोको ह्याकको ऊ
पल्लोपट्टि आइतबारे आइतबारे नि भनिन्छ।
आइतबारे
ए ए
तलको सुब्बा सुब्बेनी,
उको बुढा सुब्बा बुढा सुब्बेनी हिक्को
परको जयपथी थान।
ह्याक्को थियो सिखारी हिँडे। ऊ त कहाँ पुऱ्यो।
ल,
अब
नयाँ चामलको खिर होइन त चाहिँ यो।
यो नयाँ चामलको खिर हो, गोठोको धुप आज भव्य रूपमा
चिनी लगाइदिए ल।
भइरहेछ।
ल, यता चाहिँ खिर, यता नानाहरूले छोरे बनाउनु हुँदैछ।
खै ऊ पर्ने पऱ्यो ठिक बजेर अब हल्लो त आएको होला नि, हल्लो त
अब यहाँ चिनी हालेर अलिक चिनी पुग्यो अनि त्यहाँदेखि छोपिदिनु पर्छ।
ल, यो चाहिँ हाम्रो पहिले पुर्खाहरूदेखि नै गर्दै आएको गाेठ पूजा।
तिमीले उधौली पक्ष पारेर वर्ष दिनको वर्ष दिन धार्मिक रूपमा तिमीले नौसिंगे सुन पञ्चको मेडा राखेर तिमीले सेवा भक्ति गरेको जङ्गल दिएको सज्जन गरेको तिमीले पशु पन्छी सबै रत्न हैजा सबै
त्यो बाजेले गर्छ नचलाई बस्छ त्यहाँ।
फेरि हामी पनि नबनाए त फेरि खानु पाइँदैन। हुन्छ, बनायो भने किन हुँदैन? अरू पाहुना आउँदाखेरि बनाउनु हुन्छ त। यो चाहिँ गरिहाल्छ त्यहाँ। दाराले भ्याएन कसो भयो? हावाले दिएन है।
ल अब यहाँ
भाइले भिडियो बनाउनु।
भाउजूले कहिले देख्यो रिस त्यो पोख्ने भयो।
पाडुले
हौ
के पाडुले कहाँ पो उता हेरेको
हौ
त्यहाँ मैले कोही
मैले हानिसकेको रहेछ हौ यत्रो त।
कोही पनि गरेन त के।
खान पायो भने त कुकुरको साथी भएर
मासु सबैलाई पुगेन, अलिकति खिच्दै खाउँ न त।
कति चिसो पठाएको?
दुईटा त पैसा त उठेन।
100 100 त हुनुपर्छ नि।
डढ्दै गर्छ ल यहाँ चाहिँ।
पछि खानेकुरा भयो क्या चिसो, अनि पहिला चाहिँ अनि गरेको
चुवाई। ल लोकल डिममा ल
आइरहेको चाहिँ भन्नु न, के को जाओस्, आएको आएकै चाहिँ आइरहेको भन्नुपर्छ।
लेचरीहरूको चाहिँ ठुली चेली
किशोर पनि आउँछु भन्दै थियो होइन, काकीलाई कराइदिएको म माइत भन्दै कराउँदै थिएँ।
रोटी त कस्तो राम्रो बनाउनु भयो।
रोटी हुँदैछ कान्छा।
हजुर।
त्यो कान्छा, ए कान्छी यता ल्याले कोदो कतिको मेला लाग्ने थिएन।
है।
लाउनुपर्छ अरे। अरे त के पर्छ, महारुद्र सरस्वती भनेको त सानो कुरा हो त।
नौसिम भातेर है। ए तिमीतिर यो खिरहरू
खिर अन्डा प्रसाद प्रसाद खाँदै आइ आइ ल प्योर मही। अब एक गिलास मही खाने हो।
पर्खिन यहाँ सारौँ।
ए
उता आउँदैछ भाइहरू दाईहरू।
ल हाम्रो पूजा आज सकिसकेको छ सबै। प्रसाद खानु बाँकी छ, रोटी पकाउन अलिकति बाँकी छ, खिर पाकिसकेको छ। यति खाएर अनि हामी लाग्नुपर्ने हुन्छ। ल
नाम है भने त्यही पनि पार्टी नि हो।
र त
तापत आए पनि पैसा खर्च भएन, आफूलाई पनि भयो होइन, जमिनलाई तिरेको इसै इसै छोपालाई पनि इसै।
हो त उनी अस्ति बिहान बरिबर नसिका बुढाबुढी कहाँनिर गाउँतिर पुछेन भेटिनँ, त्यहाँखेरि ओको हिँड्यो पठाएँ।
हाम्रो प्रसाद रेडी भयो। यता सेलरोटी, यता खिर। ल स्वागत छ। के अरे जस्मिन कि के अरे? जस्मिन होइन।
डुलाउँदै हालिदिँदा हुन्छ। अघिको आरी लैजानु, यो चोकै अघिको आरी चाहिँ लैजानु भयो।
ल प्रसाद खाने काम धमाधम हुँदैछ।
खोइ पोहोर परार तिमीहरूले गरेको सम्झिँदै थियो पहिले त। दिमाग हेर मेरो कता गइरहेको छ। के कहाँको भएको साडीवरी खानुपर्ने, मैले बोकेर पो यता लिएर आएँ। मासु छैन, राखेर खानु पर्दैन, भोलि त मासु चाहिँ खायो।
पूजामा आउने जति पूजा गरेर एकछिन बस्नु हो यहाँ, अब अलिकति कार्यक्रम बाँकी नै।
के अड्काउँछ अड्काउँछ ल। खै हो खाउ न लौ।
यो ल देऊ कान्छा तिमीहरू कसलाई भयो?
अशेष छुट्टिएकै घर अनि किरण बाबाई।
हजुर। ए हुन्छ दाजु, सबैलाई त्यति त पुग्छ होला, दुई दुईवटा रोटी पुग्छ है। तपाईँलाई यो भयो नि
म एक्लै भयो त नि,
यो लो कान्छालाई भयो थाहा त।
मलाई त पर्दैन त्यो अशेषहरूलाई।
ए असे, ए तिमी त किरण दादाहरूसँग बस्छौ नि,
हजुर अशेषलाई अनि किरण बाबालाई,
अनि शिव दाजुलाई पनि लगिदेऊ न।
शिव दाईलाई अनि भलमाईलाई पनि मैले लानु पर्यो अब।
लु भन्दैछु, तिमीले भन है कसलाई हो।
अनि त्यो
अब कतिवटा चाहियो तिमीलाई? यो असे शिव दाई, किरण काका, अब भलो भाउजूलाई।
किरण बाबाई भल हजुर। ल
दिनु लफ्याङ बढी बाबा दाजै शिव दाई ऊ किरणहरूलाई छुटेनन्, त्यसो भए भाइ कसैलाई नछुटोस् ल।
पुग्यो ल, भइसक्यो ल। ल हामी गयौँ, छिटो गरेर माथि नै भेट्ने अब
ए ल ल कान्छा माथि होइन, यहीँ त बाइकमा जाने हिँडेर यतै आउनु त।
हिँडेर नि। ल हामी चाहिँ गाेठ पूजा खाएर पनि अब लाग्यो घरतिर, पर्छ त लग्यो। अब हामी चाहिँ वर्ष दिनमा गर्नुपर्ने यो चाड समाप्त भयो। यति गरेपछि अब 3 दिन गोठ नसार्ने, 3 दिन नजोत्ने, यो चाहिँ हाम्रो पुर्खाहरूले गर्दै आएको, त्यही भएर ल thank you for watching. ल सी you next vlog.